कर्महरू गर्ने व्यक्तिलाई अलग अलग नरकमा लगेर राखिन्छ। काहीँ त यस्तो हुन्छ जसले हत्या हिंसा गर्दछ त्यसलाई के गरिन्छ भने हिंसा गर्नेवाला व्यक्तिलाई तिनै बिच्छीहरू, सर्पहरू र खजुराहरूले भरिएको एउटा ठुलो तलाउमा लगेर हालिदिन्छ, जहाँ चाहिँ बिच्छी, सर्प र खजुराहरू मात्रै हुन्छ। त्यसलाई त्यहाँ लगेर हालिन्छ। अनि तिनीहरूले, बिच्छीहरूले, सर्पहरूले के गर्छन्, बिस्तारै बिस्तारै त्यसको शरीर लुच्न थाल्छन्। जिउँदै छ तर त्यो मर्दैन। हेर्नु, जबसम्म नरकको भोग भोगिँदैन, जबसम्म कर्मको भोग भोगिँदैन तबसम्म मरिँदैन। हेर्नुहोस् है, मर्छ त मान्छे। गाउँमा देख्नु भएको छ नि, मलाई मारिदिया न हो, मारिदिया भन्दा पनि मर्न पाएको छ नि। हाम्रो गाउँमा कस्ता कति छन् त्यस्ता, म मर्न चाहन्छु, दुःख पाएँ, छोराले कुटो बरु मर्नु भन्छ, मर्न सक्दैन। किन सकेन भन्नुहुन्छ भने उसको त्यो नरक भोगिसक्नु पर्यो नि त पहिले। मारिदिया भनेर हुँदैन। आदि शरीर कुहिसकेको छ, अब हिँड्न डुल्न घुम्न सक्दैन, खान सक्दैन, घाँटीमा के छ, पुरै घाँटी चाहिँ घाँटीबाट उँधो छिर्दैन, माड निचोरेर मुखमा हालिदिँदा पनि नाकबाट निक्लिन्छ र पनि मर्दैन। किन भन्दा उसको यो शरीर यो चाहिँ यातना भोगिसकेर अनि मात्रै जाने हो। यसैले के छ त भन्दाखेरि नरकहरूको वर्णन बताइन्छ। अनेक प्रकारका नरकहरू भनिएको छ। त्यो पनि एउटा नरकै हो। हेर्नुहोस्, खाना भएको छैन, खाना हुँदैन, खानेकुरो छ नि घरभरि, तर के गर्नु, खाना नहुने रोग लागेको छ, नरक होइन। मिठो लाग्छ, खाना हुँदैन। घिउ मिठो लाग्छ, खाएपछि भरेदेखि बासै पल्लो सानो घरमा हुन्छ, खाना हुँदैन, त्यो पनि नरक। यसैले के छ त भन्नुहुन्छ भनेदेखि अनेक प्रकारका नरकहरूको वर्णन गरिन्छ। अनेक नरकहरू, धेरै नरकहरूको वर्णन आउँछ। अनि भगवती जगदम्बाको त्यो दिव्य लीलालाई अगाडि जसले श्रवण गर्दैन त्यो व्यक्तिलाई पनि अर्कै नरकमा लगेर हालिन्छ। जो चाहिँ हेर्नुहोस् है, पापहरू भनेको जुनसुकै यदि छन्द भङ्ग गरेको छ, कथा भङ्ग गरेको छ भने त्यसलाई पनि त्यही अनुसारको नरकमा लगेर राखिन्छ भनेर यसरी नै प्रसङ्ग सुनाउनुहुन्छ। अब यी नरकका वर्णन सुन्दा सुन्दा के हुन्छ त भन्दा जनमेजय राजाले भन्नुहुन्छ, प्रभु हे वेदव्यासजी, मैले नरकका वर्णन त सुने, अब हजुर बताइदिनुहोस् यो नरकमा जान नपर्ने के छ उपाय, हैन? नरकमा जान नपर्ने उपाय के छ यो मलाई बताइदिनुहोस् भनिसकेपछि जनमेजय राजाका सामनेमा वेदव्यासजी भन्नुहुन्छ, उसो भए सुन, मान्छेले पाप त गरेको छ, धेरै पाप कर्महरू गर्यो, हजारौं हजार पाप कर्म गर्यो, अब उसलाई नरक जानु छैन। अब चाहिँ मैले बुझेँ, अन्जानमा मैले पाप गरेछु भनेर यदि त्यो मान्छेले भन्छ भनेदेखि उसलाई नरक नजानको लागि एउटै मात्रै उपाय छ, एउटै मात्रै उपाय छ। के त भन्दाखेरि उसले अनेक पाप गरेको भए पनि भगवान श्रीहरिको नाम जसले ग्रहण गर्छ त्यसका सारा पापहरू के हुन्छन् त भन्दाखेरि खरानी भएर जान्छ, जलेर भस्म हुन्छन्। जसले एकपल्ट मात्रै कलिकालमा यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते संयोग कलौ केशव कीर्तनात्। जुन फल चाहिँ सत्य त्रेता र द्वापर कालमा के हुँदैन त भन्दाखेरि जुन फल प्राप्त हुँदैन, हजारौं वर्षसम्म तपस्या गर्दा पनि भेटिँदैन, त्यो फल चाहिँ कलिकालमा एकपल्ट मात्रै भगवान श्रीहरिको नाम लिनाले भेटिन्छ। यसैले श्रीहरि भन्नु न भनेको हजुर, एकपल्ट मात्रै भगवानको नाम लिनुभयो भने हजुरका बुवाले गरेको तपस्या भन्दा ठुलो फल। हजुरबाले तपस्या गर्नुहुन्थ्यो, यति धेरै तपस्या गर्नुभयो, नाति नातिनाले, छोरा छोरीले, श्रीमतीले छोको पनि नखाई नखाई तपस्या गर्नुभएको थियो, तर श्रीहरिको नाम लिन सक्नु भएन, बिर्सिनु भयो भने छैन। तर यो कलिकालमा सबैभन्दा ठुलो तपस्या भनेको के हो त भन्दा भक्ति मार्ग नै सबैभन्दा ठुलो छ। अनि भक्ति गर्ने, भगवानको नाम ग्रहण गर्ने, बार बार भगवानको नामलाई स्मरण गर्दै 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 सारा संसारका प्राणीहरूलाई समदृष्टि जसले राख्न सक्दछ, समान हुने सबै भनेर जसले दृष्टि राख्न सक्दछ, त्यो व्यक्ति मात्रै भगवानको धाममा जान्छ। त्यो व्यक्ति कहिले पनि नरकमा पर्दैन। हेर्नुहोस्, त्यो व्यक्ति कहिले नरकमा पर्दैन जसले चाहिँ धर्म कर्मलाई गरेको छ। संसारमा फसेर छोराछोरी जन्माउन अनि त्यहाँबाट छोराछोरी जन्माउने, आफ्नो भुँडी पाल्ने, पालन पोषण गर्ने मात्रै काम गर्छ भने त्यो व्यक्ति सदा सर्वदा नरकमा पस्नेछ। हेर्नुहोस् है।
छोराछोरी जन्माउने काम कुकुर बिराला सुँगुर माछा आदि सबैले गर्छन्, बाख्रा कुखुरा सबैले छोराछोरी पनि जन्माउँछन्। खानको लागि पनि खाना नदिएदेखि लडाइँ खेलेर भए पनि खान्छन्, चोरेर भए पनि खान्छन्, दाम्लो छुटाएर भए पनि खान्छन्, भुँडी चाहिँ पाल्छन्। एउटा कुरो तपाईँहरूलाई थाहा छ, संसारमा खान नपाएर मर्ने जीव के हो भन्नुहोस् त? भोकमरीले मर्ने जीव के हो? मान्छे। मान्छे चाहिँ भोकमरीले मर्छ, बाख्रो कहिले भोकमरीले मर्दैन। जङ्गलमा बाघ भोकमरीले मऱ्यो भनेको सुनेको छ? छैन नि। जङ्गलका स्यालहरू कहिल्यै भोकले मर्दैनन्। भोकले मर्ने के त भन्दा मान्छे। संसारमा सबैभन्दा धेरै खानेकुरो भएको जीव के हो भन्नुहोस् त? मान्छे। धान पनि खान्छ, मकै पनि खान्छ, कोदो पनि खान्छ, गहुँ पनि खान्छ, बाख्रो पनि खान्छ, सुँगुर पनि खान्छ, कुखुरो पनि खान्छ, जाँड पनि खान्छ, रक्सी पनि खान्छ, सबै थोक खान्छ। खान्छ खाँदैन? खाने जति सबै थोक खान्छ। कसले? मान्छेले। अरू त अरू खैनी पनि खान्छ, सुर्ती पनि खान्छ, त्यो चाहिँ मान्छेले मात्रै खाने है, अरूले खाँदैन। ती चिजहरू। अब संसारमा सबैभन्दा धेरै थोक खाने पनि मान्छे, सबैभन्दा धेरै खाने पनि मान्छे, खान नपाएर मर्ने पनि मान्छे। हेर्नुहोस् कस्तो छ मान्छे। तर अब बाख्राले होइन, गाईले भैँसीले आफ्नो आफ्नो चिज खान्छ, घाँस खान्छ, फले खान्छ, मासु लगेर खान्थे खाँदैन, सुर्ती खाँदै खान्छ खाँदैन, ए एक खोरा खैनी गाईलाई दिन्छ भने खान्थे खान्छ खाँदैन। तर मान्छेले धेरै पनि खान्छ, खान नपाएर मर्ने पनि मान्छे हो। यसैले संसारका जीवहरूभन्दा उत्कृष्ट के हुने त भन्दा धर्मो हि तेषां अधिको विशेषो धर्मेण हीन पशुभिः समाना। धर्मो हि तेषां अधिको विशेषो। मान्छेमा विशेष भनेको आहार निद्रा भयमैथुनं च सामान्यमेतत् पशुभिः नराणां धर्मो हि तेषां अधिको विशेषो धर्मेण हीन पशुभिः समान। यदि मान्छेमा धर्म छैन भने त्यो के हो त भन्नुहुन्छ भने दुई खुट्टे पशु हो। जसरी अन्य जीवहरू चार खुट्टे पशु भयो भने धर्म रहित मान्छे दुई खुट्टे पशु हो। अन्य पशु र मान्छेमा के फरक छ त भन्दा धर्म नै फरक छ। आहार पनि सबैले गर्छन्, खाना सबैले गर्छन्, आहार निन्द्रा, निन्द्रा पनि सबैको हुन्छ, भय डर पनि सबैको हुन्छ, सबै जीवको हुन्छ, मैथुन पनि सबै जीवले गर्छ। तर धर्मो हि तेषां अधिको विशेषो धर्मेण हीन पशुभिः समान। धर्मबाट हीन छ भने मान्छे पशु समान हुन्छ। यसैले के गर्ने त भन्दा धर्म कर्ममा सत्कर्ममा मान्छेले मन डोर्याइरहनु पर्दछ। यही कुरो अगाडि बताउनुहुन्छ। भगवती पराम्बा देवी माताको धर्म गर्ने, देवी माताको ध्यान गर्नुपर्दछ। काली मातालाई सदा सर्वदा मनमा हृदयमा स्थापित गर्नुपर्दछ। यो संसार भनेको त मिथ्या छ, एक दिन मरेर जाने हो। जतिसुकै सम्पत्ति कमाउनुहोस्, तपाईँले कमाएको सम्पत्ति छोरालाई हुँदैन, हुन्छ? तपाईँको छोराले जति कमाए पनि, जसरी तपाईँका बुवाले कमाएर आज तपाईँले यत्रो बनाउनु हो र पनि तपाईँ के सोच्नुहुन्छ भने मेरा बुवाका पालामा 2000 रुपियाँ तोला सुन थियो अरे किनेको भएदेखि कस्तो हुन्थ्यो भन्ने तपाईँ सोचिरहनु भएको छ। मेरा बुवाका पालामा 500 रुपियाँ मिटरले खाँदबारीमा घडेरी आउँथ्यो अरे बजारमा, त्यो किनिदिएको भए कति धनी हुन्थ्यो भनेर तपाईँ जसरी सोच्नुहुन्छ। मेरा बुवासँग सम्पत्ति पनि थियो अरे तर किनेनछन् बाजेले भनेर सोच्नुहुन्छ। त्यसरी चाहिँ तपाईँका छोराले पनि त्यही सोचिरहेको हुन्छ। तपाईँ मरेर जाँदा तपाईँले कमाएको सम्पत्तिले तपाईँको छोरालाई पूर्ण हुँदैन, पुग्दैन। यदि धेरै कमाइदिनु भयो भने केही न केही गरेर सक्छ, थोरै भयो भने यही कुरो गर्छ, गफै मात्रै गरेको। यसैले के गर्ने भन्नुहुन्छ भनेदेखि धर्मो हि तेषां अधिको विशेषो, धर्म नै सबैभन्दा विशेष छ। तपाईँले कमाएको धर्म संसारमा अस्ति पनि हामीले हेऱ्यौँ, एउटा सियो धरी तपाईँ लिएर जान सक्नुहुन्न, तर हामीले कमाएको धर्म र सत्कर्म भनेको हामीले मर्दा पनि लिएर जान सक्छौँ। हामी मर्दा पनि बाटो खर्च त्यही हुन्छ। यसैले हामीले के गर्ने त भन्दा सत्पुरुष यानि कि सन्त पुरुषहरूको सङ्गत गरेर अनि उहाँहरूले गुरुजनहरूले बताउनु भएको त्यो बाणीलाई हामी श्रवण गरेर अनि गुरुजनहरूको बाणी श्रवण गर्दै गर्दै अनि सत्कर्ममा हाम्रो मन लागिरहोस्। भगवती जगदम्बासँग यही प्रार्थना गर्दै हामी यो स्कन्धलाई विश्राम दिएर अगाडिको स्कन्धमा हामी आठौँ स्कन्धमा प्रवेश गर्दछौँ। श्री हरि।
सुख छैन 84 जुनीमा मरेपछि यही कर्म भूमिमा। सुख छैन 84 जुनीमा मरेपछि गरी कर्मफलको खाको देखाइदेलान्, चौरासीको जुनीभरि नाम लेखाइदेलान्, चौरासीको जुनीभरि नाम लेखाइदेलान्। जाउँ त अब चौरासी भोगेर पापको झोला काखीमा बोकेर, ए जाउँ त अब चौरासी भोगेर पापको झोला काखीमा बोकेर, सुख छैन चौरासी जुनीमा मरेपछि यही कर्मभूमिमा। पत्नी रुन्छन् शिरपट्टि छोरा पाहो परी, पत्नी रुन्छन् शिरपट्टि छोरा पाहो परी, यमराजले पक्री लान्छन् बाघले जस्तै गरी, यमराजले पक्री लान्छन् बाघले जस्तै गरी। आमा बाबु दाजुभाइ छोडेर जानु पर्ने संसारलाई छोडेर, आमा बुबा दाजुभाइ छोडेर जानु पर्छ संसारलाई छोडेर। सुख छैन चौरासी जुनीमा मरेपछि यही कर्मभूमिमा, मरेपछि यही कर्मभूमिमा। मित्र बन्धु साथ दिन्छन् मसान घाटसम्म, मित्र बन्धु साथ दिन्छन् मसान घाटसम्म, पत्नी जान्छन् दैलोसम्म छोरा सागरसम्म, पत्नी जान्छन् दैलोसम्म छोरा सागरसम्म। छोरा आउँछन् दागबत्ती दिएर बाबु जान्छन् कर्म फल लिएर, छोरा आउँछन् दागबत्ती दिएर बाबु जान्छन् कर्म फल लिएर। ए सुख छैन चौरासी जुनीमा मरेपछि यही कर्मभूमिमा, ए मरेपछि नरक भूमिमा, ए मरेपछि नरक भूमिमा। भक्तवत्सल भगवानको।
श्री हरि श्री हरि ए श्री हरि ल श्री हरि। अब अगाडि गएर अष्टम स्कन्ध आरम्भ हुन्छ। देवी माताका अनेक लीलाहरू अगाडि श्रवण गराउनुहुन्छ। जन्मेजय राजालाई भगवान वेदव्यासले सुनाउँदै हुनुहुन्छ, प्रभु यो कथा प्रसङ्ग म अन्य श्रवण गर्न चाहन्छु। भगवानले सृष्टि गर्नुभयो अरे, देवी माताको सृष्टि यो संसारमा भयो अरे, यो कसरी भयो यो मलाई सुनाइदिनुहोस्। देवी माताको सृष्टि कसरी भयो, कसरी माता भवानीले सृष्टि गर्नुभयो, यो सृष्टिको वर्णन पनि म श्रवण गर्न चाहन्छु। हजुरले अलिअलि त सुनाउनु भयो, तर मनमा शान्ति भएन। सृष्टिको वर्णन श्रवण गर्न चाहन्छु भनिसकेपछि अब देवी माताका सृष्टिको वर्णन अगाडि आउँछ। दिव्य सृष्टिको वर्णन गर्नुहुन्छ। भगवती माताले जब इच्छा भयो संसारमा सृष्टि गर्ने जब इच्छा भयो, तब भगवती माताले के गर्नुहुन्छ त भनेदेखि अब सृष्टिको विस्तार गर्नुभयो। सृष्टिको विस्तार गर्नुभयो। सबैभन्दा पहिले त जलमा भगवान विष्णुलाई सुताइदिनु भयो। यानि कि भगवानलाई भन्नुभयो, प्रभु हजुर पनि अब सृष्टिको लागि आउनुहोस् पृथ्वीमा भनिसकेपछि भगवान विष्णु सृष्टि गर्न भनेर पृथ्वीमा आउनुहुन्छ। श्री हरि सृष्टि गर्न आइसक्नु भएको छ। चार हात शङ्ख चक्र गदा पद्म हातमा, वक्षस्थलमा माता महालक्ष्मीलाई विराजमान गराएर भगवान सृष्टिको रूपमा आउनुभयो। जसै भगवान सृष्टिको लागि आउनुभयो तब महाकालीले पनि विचार गर्नुभयो, म पनि जान्छु। आमाले विचार गरेर अब मैले पनि जानु पर्यो, भगवानलाई सृष्टिको लागि मैले सिकाउनु पर्यो, हराउनु पर्यो भनेर अनि आमा आउनुहुन्छ। आमा आएर सबैभन्दा पहिले के गर्नुभयो त भन्दाखेरि आमाले अब सुरु गर्नुभयो, सबैभन्दा पहिले कमलको सृष्टि गर्नुभयो। कमल फुलको सृष्टि गर्नुभयो। जसै कमलको सृष्टि भयो, अब कमलको सृष्टि भइसकेपछि कहाँ भयो? सृष्टि गर्ने ठाउँ त चाहियो भन्दा भगवानकै नाइटामा रोपिदिनु भयो। हेर्नुहोस् है, आमाले के गर्नुहुन्छ? भगवानको नाइटामै रोपिदिनु भयो कमलको फुल। अब कमलको फुल के भयो त भन्दा कमलको बिरुवा उम्रियो, उम्रियो। अब उम्रिएर कमलको बिरुवा ठुलो हुँदै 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 गयो अनि ठुलो भइसकेपछि एउटा फुल फुल्यो। कहाँ? भगवान नारायणका नाभिमा कमलको फुल फुल्यो। जसै कमलको फुल फुल्यो, अब कमलको फुल फुलिसकेपछि आमाले के भन्नु भने भगवानलाई तपाईँ अब अर्को रूप धारण गर्नुहोस् भन्नु। भनिसकेपछि भगवानले एउटा बच्चालाई जन्म दिनुभयो। कस्तो त बच्चो भन्नुहुन्छ भनेदेखि चाँडा टाउको भएको, चाँडा टाउको भएको अनि त्यहाँबाट चाँडा हात भएको त्यो कमलको फुलमाथि जन्मिए, जसलाई हामी ब्रह्मा भन्छौँ, हैन? अब ती चारवटा टाउका भएका ब्रह्मा कमलको फुलमा जन्मिए। अब कमलको फुलमा आइसकेपछि ब्रह्माले विचार गरे, रुन थाले। रुन्छन् रुँदैनन्? बच्चा जन्मिएपछि रुन्छ। ब्रह्मा पनि रुन लागे। क्वाहम क्वाहम कुत आयातो कामे जननी को मे तात। को हुँ को हुँ, कहाँबाट आए, को हुन् आमा, को हो मेरा बाउ भनेर रुन लाग्यो। गर्छ नि बालक। त्यो भने क्या भने को हुँ को हुँ को हुँ को हुँ भने क्या फुत्तै आइपुगे संसारमा, को हुँ म भनेर। संसारमा आउने बित्तिकै ग्रहहरूले च्याप्प समाउँछन् अरे वरिपरिबाट, अनि त्यहाँबाट सबै थोकले समाउँछ, अनि रुन्छ, समाउँछ, आत्तिन्छ, डराउँछ। भित्र भगवानको जब सुन्नुहोस् है अलिकति, आमाको गर्भमा जब हुन्छ नि त्यति बेला उसले साक्षात् भगवानको दर्शन गरिरहेको हुन्छ, अथवा नरकमा उसले देखिरहेको हुन्छ। त्यति बेला ऊ चाहिँ वहीँ हुन्छ, पेटमा हुन्छ। अब जब पेटमा भगवानको दर्शन अनि रुन्छ, कराउँछ अरे, हेर्नु, ए भगवान मलाई बाहिर निकालिदिनु न, मलाई निकालिदिनु न भनिरहन्छ अरे पेटमा। म त हल्लिन पनि पाइनँ, चल्न पनि पाइनँ, मरे हौ, दुःख हो, यसो भयो भन्छ, रुइरहन्छ अरे, कराइरहन्छ। ए आमा नखाउ न भन। आमालाई फेरि खोर्सानी नखाइ हुँदैन, बिचरा त्यसको कोमल शरीरमा गएर खोर्सानी लागिहाल्यो। चस्स पोलो आथा आथा भन्छ, रुन्छ। ए आमा, ए भगवान निकालिदिनु न मलाई, मलाई बाहिर निकालिदिनु। भगवान भन्नुहुन्छ तँलाई निकालेर के फाइदा छ, त पाप गरिहाल्छस् बाहिर आउने यी कुइरा यी शरीर भन्छ। होइन प्रभु, अहिलेसम्म मैले जति पनि पाप गरेँ, आइन्दा म मरिगए पाप गर्ने छैन, मलाई कमसेकम यो गर्भबाट बाहिर निकालिदिनु। त्यो गर्भ जस्तो ठुलो नरक केही पनि होइन भने अब मलाई निकालिदिनु न प्रभु। तँ बाहिर निक्लिने बित्तिकै बिर्सिहाल्छस् त, मलाई बिर्सिहाल्छस् त, बाहिरका मान्छेसँग सम्बन्ध राख्छस् भने बिर्सिनु हजुर, म बिर्सिँदै बिर्सिनु, हजुरलाई बिर्सिनु, मलाई बाहिर निकालिदिनुहोस् भन्छ। हात जोडेको जोडेको 3 महिना 4 महिना 5 महिना बसेर तपस्या गरे। गुरुले सिकाउनु भयो, ध्यान गर्न सिकाउनु भयो, योग सिकाउनु भयो, अनि प्राणायाम सिकाउनु भयो, अरू अरू चिजहरू सिकाउनु भयो, वेद व्याकरण ज्योतिष कर्मकाण्ड सिक्दै सिक्दै योग प्राणायाम आदि वेदान्तका सूत्रहरू पनि पढे। अब यति पढिसकेपछि के भयो भने एक दिन उनी के भन्छ भने अब पहिले पो सुरु सुरुमा गाली गरे भनेर हिँडेको, 1-1.5 महिना बितेपछि त घरको याद आउन थाल्यो, झलझली। अब घरको याद आइसकेपछि के भन्छ भने होइन गुरुदेव म घर जान्छु भने। गुरु के भन्नुहुन्छ भने हेर बाबु तिमी घर नजाऊ, तिमी यहीँ बस, जोगी भएर बस, घर नजाऊ, तिम्रो घर गएर फाइदा छैन, तिम्रा छोराछोरीले तिमीलाई माया गर्दैनन्, बुवा आमाले पनि माया गर्दैनन्, श्रीमतीले पनि माया गर्दैनन्, बेकार छ, घर नजाऊ भनेको के भन्छ भने गुरुदेव तपाईँलाई के थाहा, मेरी आमा त मेरो लागि ज्यान दिन पनि तयार हुनुहुन्छ, मेरी आमा मेरो लागि ज्यान दिन पनि तयार हुनुहुन्छ, यसैले म घर जान्छु भनेर हट गर्यो। गुरुले धेरै सम्झाउनु, हेर बाबु त्यस्तो हुनै सक्दैन, आमाले तेरो लागि ज्यान दिन सक्नुहुन्न भनेको होइन गुरुदेव, त्यस्तै हुन्छ, मेरा घरमा मलाई धेरै माया गर्ने सबैजना माया गर्छन्। उसो भए जान्छ भने एउटा काम गर। के काम भनेको त घर जा, घर गएपछि एक दिन चाहिँ मैले भनेको एउटा सल्लाह मान्छ भने एउटा सल्लाह दिन्छु भनेको मान्छु गुरुदेव, हजुरले जे भन्नुहुन्छ त्यही मान्छु। एक दिन एउटा काम गर, त्यसो के काम गुरुदेव? घर जा, 1-1.5 महिना बस, 1-1.5 महिना पछाडि एक दिन बेलुका जुन दिन चाहिँ तेरा घरमा छोरा छोरी नाति नातिना श्रीमान श्रीमती बाउ आमा हजुरबा हजुरआमा जो जो छ सबै घरका परिवार आउँछ, त्यो दिन बेलुका एउटा काम गर्दा भने के काम गरौँ गुरुदेव भनेको एउटा नाटक। कस्तो नाटक भनेको भुँडी दुखेको नाटक, भुँडी दुखेको नाटक भनेर। अनि त्यो गरेर के गर्नु भनेको सुन, त्यो दिन बेलुका खाना खाने बित्तिकै ओहो भुँडी दुखो चस्स भोजो भन्नु। अनि त्यहाँबाट एकछिन खाना खाइसकेपछि सबैले धन्दा सन्दा गरिसकेपछि खत्रै खत्रै हुन थालिहाल्यो। उफ्रिँदै पछाडि उफ्रिँदै पछाडि आइया आइया मरे मरे ए भुँडी दुखो मरे मरे भन्नु, उफ्रेको उफ्रै गर्नु, उफ्रेको उफ्रै गर्नु। अब धेरै भएपछि अन्तिममा के छ त भन्दा धामी झाँक्री लाउँछन्, जे जे लाउँछन्, चुप लागिरहनु। अब राति श्रीमतीलाई एकान्तमा बोलाएर के भन्नु भनेदेखि यदि म मरिहालेँ भने हेर बुढी, हेर्नु है, अब सबै चिन्तित छन्। अब मरिहाल्यो भने त्यो गुरुलाई बोलाएर मुखमा पानी हालिदिएपछि मात्रै यहाँबाट लास उठाऊ है भनेर भन्नु है भनेर हुन्छ गुरुजी भनेर फर्केर आयो। घर आयो, समय बित्यो। एक दिन एक महिना पछाडिको सुन्नुहोस् है के भयो। एक महिना पछाडि के भयो भने घर आयो। घर आएपछि एक महिना पछाडि उसका सबैजना नाता गोता आफन्त परिवार घर आएको मौका छोपेर गुरुले जे सिकाएको त्यसै गर्यो। बुढी दुखेको छ, फत्रा फत्रा उफ्रिन्छ, लड्छ, पछारिन्छ, आया हौ आया हौ, मरे हौ, आमा हौ भन्छ, ए छोराछोरी भन्छ, बोलाउँछ, सबैलाई बोलाउँछ, वरिपरि लाग्छ, मरे मरे मरे। अब कति रुयो करायो। अब उनीहरू चाहिँ घरि फिटकिरी पानीमा घोलेर खुवाउँछन्, घरि नुन खान दिँदा हुन्छ कि भन्छन्, विष खायो भनेर चुकमिलो खुवाउँछन्, के गर्छन्, खोर्सानी खुवाउँछन्, केही गर्दा ठिक भए त मऱ्यो। ऊ त झन् साह्रो साह्रो कराउँछ, झन् साह्रो साह्रो फत्रा फत्रा के एकदम राल सिरान भइसक्यो, कराएको छ, उफ्रेको छ घर। अब केही नचलेपछि गाउँका मान्छे पनि अब के गर्छन् भने रुङ्न आउँछन्। थाहा छ नि रुङ्नु भनेको के हो तपाईँहरूलाई थाहा छ नि? रुङ्नु भनेको के हो हजुर? रुङ्नु भनेको कति बेला मर्छ र बाँस काटौँ भनेर ठिक्क पर्नुलाई रुङ्नु भनिन्छ। कति बेला यो मर्छ अनि बाँस काटौँ भनेर ठिक्क परेको हो कि होइन रुगेको भनेको? जिउँदो हुन्जेल रुन्छ त कसैले? मर्ने बेला भएपछि रुगेको। अब उसले फोन गर्छ उता छोरालाई, ए छोरा आज खानबारी आउने त कुरो थियो, तर के गर्नु, त्यो माथि पोखरेल बाबालाई रुगेर आउँछु, भोलि आउन पाउँछु पाउँदिनँ है विचार गर भनिहाल्छ। भनेको के हो, भोलि चाहिँ जानु पर्ला सभातिर भनेको। रुङ्नु भनेको कति बेला बाँस काट्न पाइन्छ भनेर रुङ्नु, क्या रुङ्नु हो कि होइन भन्नु त? साँच्चै मजाले सोचेर भन्नुहोस् त, हो कि होइन? हो नि, त्यही हो नि। मान्छे गाउँका कहिले भेला हुन्छ भने कति बेला मर्छ भनेर रुगेर बस्छ। त्यो दुःख मनाएको कि खुसी मनाएको भन्नुहोस्? के को दुःख मनाएको? खुसी भएको। कति बेला मर्छ भनेर रुगेर बस्छ। कति बेला जन्मिन्छ भनेर कसैको छोरो कति बेला जन्मिन्छ भनेर गाउँका भेला भएर रुङ्छन् त? रुङ्दैन होइन। त्यसले छोरो जन्माउँदैछ भने कति बेला जन्मिन्छ लु रुङ्नु हो आज खुसी मनाऊ भन्छ, भन्दैन भन्दै भन्दैन नि। अब मर्ने बेलामा चाहिँ कति बेला मर्छ भनेर रुगेर बसिरहन्छ। यो बुढो कति बेला मर्छ र अब कुदाउँ भनेर रुगेर ठिक्क मोबाइल पनि ठिक्क पार्यो। उता पनि के भन्छन् त नसुत है, यहाँ चाहिँ के छ कसो छ छोरा बुहारीलाई पनि सुनाइरहेको, सबै तयारी परिरहन्छ। भरे बाबै फेरि रातभरि रुगो रुगो बिहान चाहिँ जिउँदै भयो भने गाह्रो हेर्नुहोस्। कति दिन रुगाउँछ हौ बुढाले भनिहाल्छ, भन्दैन। आयो तास खेलो बस्यो खुसी मनायो रमाइलो गर्यो हैन। अब यो के भयो त भन्नुहुन्छ भने रुङ्छन्। यस्तै त्यसलाई पनि रुङ्न गाउँभरिका आए रुगे। अब भोलि बिहान चाहिँ तयारी भइरहेको छ, के गर्ने कसो गर्ने, यसो लु अब चाहिँ मान्छे जस्तो छैन, हेरै साथी खानबारीबाट आउँछस् भने कपडा सपडा चाहिँ ल्याइराख भन्नु पऱ्यो नि। अब भने अब यो सबै भयो। राति के भयो त भन्दा श्रीमती यसो सिरानी काखमा, श्रीमतीले चाहिँ आफ्ना श्रीमानलाई सिरानी काखमा लगाएर सुताएर बसिराखेकी छन्। ऊ त खतरा खतरा हुँदा हुँदै बेहोस भइसकेको छ, उसको होस हराइसकेको छ, एकदम थोरै थोरै घिडघिडो बाँकी छ, अलिअलि होस छ। अनि के भन्छ श्रीमतीलाई भने, हेर बुढी एउटा कुरो, के कुरो बुढा, हेर म त मर्छु जस्तो लाग्यो, म त मर्छु जस्तो लाग्यो, हेर बुढी म मरिहालेँ भने नरोई छोराछोरीलाई यसरी खुवाए त्यो गहिरी खेत हत्या लगाए भनेर सम्झाउन थाल्यो बुढीलाई। अब बुढी रुन थाले। अब के भन्छ भने नरु बुढी हुने यस्तै रहेछ, अब के गर्नु, दैवले टार्ने रहन्छन्, मेरो यति एक दिन पुगेको रहेछ भनेर बुढीलाई सम्झाउँछ। बुढी चाहिँ अमिलो उमै गर्छ रुन थाले। अब किन रोक्ने त्यो पनि थाहा छँदैछ तपाईँहरूलाई, बुढी किन रुन्छ, श्रीमती किन रुने भन्नुहुन्छ भनेदेखि यो के भन्छ सुनको लोभले क्या होइन नि, किन हुन्थ्यो त, मायाले होला। आमै कति माया छ नि, किन हुन्थ्यो र बुढो मर्दाखेरि एक्लै भयो कि भनेर रोको होइन, एक्लै हुने भए मलाई त एक्लै छोडेर नजानु न, मलाई एक्लै पार्नु भयो भनेर रोयो।
एक्लै पार्नुभयो भनेको के हो? तपाईँ मसँग आउनु छैन त एक्लै नपार्नुहोस्। एक्लो भयो भने डराउँछु भनेर रोएको, एक्लो भयो भने गरी खान सक्दिनँ भनेर रोयो, एक्लो भए छोराछोरी पाल्न सक्दिनँ भनेर रोयो। भनेको के हो? बुढाको मायाले हो र आफ्नै शरीरको माया? सोच्नुहोस् न, एकान्तमा बसेर सोच्नुहोस्, हो कि होइन मैले भनेको? अहिले त हाँसे जस्तो हुन्छ, वास्तवमा आफ्नै शरीरको मायाले रुने हो। कसैले पनि अर्काको मायाले रुँदैन। अब बुवा मरे अरे भनेर के भयो? टुरो भयो नि भन्छ, रुन्छ। टुरो भयो भनेर रोएको क्या, बाउ गयो भन्दा है। श्रीहरि यसैले के भयो भन्नुहुन्छ भने श्रीमतीलाई फकायो फकायो, राति गर्दा गर्दै के गर्दै त्यो गर्दा गर्दै सुनपानी खुवाउन मुखमा हालिदिन पनि भ्याएन। के के खुवाउँछ नि? सुनपानी त खुवाउँदैन नि, दही मुखमा हालिदिन पनि भ्याएन, तुलसी पानी मुखमा हालिदिन पनि भ्याएन। बुढा त चिप्ली गए, राति नै गए, मरि त गए। अब सास फेर्दैन, भुँडी छामेको सास फेर्दैन, राम राम छोराछोरी पनि वरिपरि बसेर रुन थाले, आमा पनि रुन थाले, बाउ पनि रुन थाले, अब यता सबै रुन थाले, चिच्याउन थाले, कराउन थाले, उमेरमै गयो भनेर। अब गाउँले पनि के भन्छ भने कलकलाउँदो खाउँ खाउँ लाउँ लाउँ गर्ने उमेर थियो, गइ भयो भन्छन्, चुप चुप गर्छ। के भनेर भन्छन् हेर्नुहोस्, गाउँले पनि के भन्छ, यो बिचरा मरो भन्दैन, बिचरा यसका छोराछोरीले के गरी खाला नि भन्छ, भन्छन् भन्दैन? तपाईँ पनि त्यही भन्नुहुन्छ, कति कलिलो उमेरमा यसको छोरो कति कलिलो थियो, के गरी खाला नि भन्छ। भनेपछि के रहेछ, मर्नेको त कसैले दयै राख्दैन। यसैले के भयो त भन्नुहुन्छ भने मरे। अब मरिसकेपछि भोलिपल्ट बिहान जुरुक्क उठे, हेर्नु है श्रीहरि, भोलिपल्ट बिहान जुरुक्क उठे, सबैजना गाउँका भेला भए, जो दोहोरो के एकोहोरो शङ्ख बज्न थाल्यो, जोडी शङ्ख बज्न थाले, बाँस काटेर हरियो बाँस अगाडि तेर्स्याए। अब मरिसकेपछि के हुन्छ तपाईँहरूलाई थाहै छ होइन? जिउँदो हुन्जेल भित्र राख्ने, मिठा मिठा खुवाउने, ठुला ठुला ओछ्यानमा सुताउने, मरेपछि के हो त भन्दा ओछ्यान पनि त्यसको लागि छैन, त्यसको भाग्यमा ओछ्यान पनि छैन केराको पातमा होइन? बाहिर ल्याएर केराको पातमा घर बनायो ठुलो, के गर्नु, जिन्दगीभरि कमायो, के गर्नु, मरेपछि उहाँ लगेर के भन्छ तुलसाको मठमा लडाइदिन्छ, लिपेर पोतेर तुलसाको मठमा लडाइदिन्छ। हिजोसम्म तपाईँ जिउँदो हुन्जेलीसम्म मेरो बुबा, मेरो आमा, मेरो श्रीमान भन्ने, अनि तपाईँ जिउँदो हुँदाखेरि तपाईँ बाहिर हुनुहुन्थ्यो, आज के गर्नुभयो, तपाईँ यहाँ आउनुभयो। घरमा चाहिँ तपाईँका श्रीमानले श्रीमतीले के गर्छन् भने मेरी श्रीमती छैन, ऊ नहुँदा म एक्लै छु भनेर सोच्ने श्रीमान आज मरिसकेपछि तपाईँ मरेपछि हतार हतार आँगनमा लडाएर के भन्छ भने डराउँछ, छेउमा जाने डराउँछ, छोराछोरी पनि डराउँछ भनेर हतार हतार ए हिजोसम्म ए नाति मेरो नाति भनेर भन्ने हजुरबाको काखमा बस्ने छोराछोरी आज हतार हतार ए पल्लो घरतिर लैजा डराउँछ। अरू त अरू जिन्दगीभरि जिउँदो हुँदा बुढाले तर्साएनन्, मरेको दिन राति त आउँछन् अरे तर्साउन, के को तर्साउनु, यहाँ तर्साउनु, जिन्दगीभरि तर्साउन नसक्ने बुढा मरेपछि तर्साउँछन् कहीँ। यसैले के भयो त भन्नुहुन्छ भनेदेखि अब यति भयो। अनि श्रीमती रोइरहेकी थिइन्, अब बाँसमा बाँध्न ठिक्क पारेको थियो। त्यति बेला के गरिन् श्रीमतीले भनिन्, हेर मेरा श्रीमानले भनेको थियो, मेरा बुढाले भनेको थियो, मरिसकेपछि त होइन, उहाँ ती मनोकामनाका गुरुलाई ल्याएर पानी मुखमा हालिदिनु भनेको थियो, त्यति नहुन्जेली लास नउठाउनु भनेको थियो भनेर भन्यो। अब त्यति हेरेपछि मनोकामनाका गुरुलाई हतार हतार फोन गरियो, लिन गए, कुदेर गए, गुरुलाई लिएर आयो। अब लिएर आइसकेपछि के भयो भन्नुहुन्छ भनेदेखि ती गुरुलाई ल्याइयो। ल्याइसकेपछि गुरुले सबै रोइरहेका छन्, कराइरहेका छन्, हे गुरु तपाईँको चेलो गयो, हामीलाई छोडेर गयो भन्छन्। एउटा रुन्छ, अर्को रुन्छ, अर्को रुन्छ, अब सबै रोइरहेका छन्। गुरुले भन्नु, हेर किन रोको त, किन रुनु, नरो, उसको छिटै थियो, उमेर पुगेको थियो, गयो, जसले जस्तो कर्म लिएर आएको छ त्यस्तै भएर मर्छन् भनेको भन्छौ नि तिमी, तिमीलाई के थाहा होइन, के थाहा हुन्छ तिमीलाई? आफ्ना छोरा मरेका छन्, छोरो मर्दा सम्झाउन कसैले लाग्छ? श्रीमान मरेको बेला कसैले सम्झायो भने लाग्छ? लाग्दैन भनेर गाली गरे। त्यसो भए हेर एउटा उपाय छ मसँग, तिमीहरूले चिनेको छ, म त गुरु, हेर्नुहोस् है, म गुरु, म जे पनि गर्न सक्छु, तिमीहरूलाई थाहा छैन होला। मरेको मान्छे जिउँदो बनाइदिन सक्छु, जिउँदो मान्छेलाई मारिदिन पनि सक्छु भनेको। अब छक्क पऱ्यो। अनि गुरु के भन्नुहुन्छ भनेदेखि तिमीहरू रुँदैनौ, यदि चुपचाप बस्छौ भने तिमीहरूको छोराको आयु पुगेको छैन, आयु सकिएको छैन, यसैले म तिमीहरूको छोरो बचाइदिन्छु भन्नुभयो गुरुले। हेर्नु है, तिमीहरूको छोरोको आयु म फिर्ता ल्याइदिन्छु भनेर गुरुले भन्नुभयो। अब गुरुले यसो भनिसकेपछि के भन्छन् भने, ओहो गुरुदेव त्यसो भए ठिक छ, लु हजुरले गरिदिनुहोस् भने सब छक्क परे। गाउँले वरिपरि बसेर हेरे। अब के गर्छन्, वरिपरि बस्छन् गाउँले। अनि गाउँले वरिपरि बसिसकेपछि अनि भने, लु त्यसो भएदेखि ल ठिक छ, एउटा गर्नु पर्यो काम। के त भन्दाखेरि यसको तपाईँको छोरो जो हो त्यो छोरालाई म बिउजाइदिन्छु, बचाइदिन्छु भनेको। ल ठिक छ त्यसो, लु बचाइदिन्छु। अब गुरुले बचाउन ठिक्क पर्नु, हेर्नुहोस् है, गुरुले बचाउन ठिक्क पर्नुभयो। गुरु के भन्नुहुन्छ भने, उसो भने एउटा काम गर्नु पर्यो तिमीहरूले। के काम? अब यसको त आयु सकिनै गएको छ, यसलाई कसैले आयु दिनु पर्यो, यसलाई कसैले आयु दिनु पर्यो। कसले दिन्छौ? जसले दिए पनि हुन्छ। यहाँ मध्ये जतिजना छौ त्यतिजनाले एकजनाले आयु दियौ भने यो बाँच्छ भने गुरुले भन्नुभयो। अब त्यति बेला के भयो भन्नुहुन्छ भनेदेखि गुरुको कुरो सुनेर गाउँका त मुखामुख गर्न थाले, त्यो मुला बाँचेर हामीलाई के फाइदा, मरेदेखि आज बिस्कुट खान पाइन्छ त्यस्तो होइन, त्यो बाँचेर फाइदा त छैन भने यसलाई चाहिँ अब फाइदा किन छैन भन्दा बाँच्यो भने त फाइदा छ, तर म मरेर त्यसलाई बचाउन त हामी सक्दैनौँ नि, सक्छौँ त भन्नुहोस् त? माथला घरकोलाई मरेर हामी मरेर उसलाई बचाउन सक्छौँ? सक्दैनौँ। सक्छौँ? सक्नुहुन्छ कसैले? सकिँदैन। भने अब हामी मर्ने अनि ऊ बाँच्ने त के बित्थाको, यो मनोकामनाको गुरु बित्थाको कुरो गर्दैछ। हामी मर्दिनौँ अरे नि उसलाई बचाउन, हामी मर्दैनौँ भने गाउँले छाट्टा छुट्टा छाट्टा छुट्टा मुखामुख गर्न थाले, यसो पर पर सरे। अब को रहे त भन्दा लासको वरिपरि छन् को को? श्रीमती, आमा, छोरा, छोरी, बाउ, यी पाँचजना लासको वरिपरि छन्। अब गुरुले भन्नुभयो के गरौँ, एकजना चाहिँ मर्नै पर्छ, यसको आयु सकिएको छ, एकजना मर्नुपर्छ, यो बाँच्छ। सबैभन्दा पहिले छोरालाई सोध्यो, ए छोरा बाउ बचाउनु पर्यो, रुँदैछस् कराउँदैछस्, बाउलाई बचाउनु पर्यो। छोरो के भन्छ? अब विचार गरेर यसो गरौँ, मर्न कोही चाहन्छ त चाहँदैन नि। छोराले के भन्छ भनेदेखि यसो सोचो, बाउलाई बचाउनु मैले मर्नु, बाउलाई बचाएर के फाइदा, म त मरि नै हाल्छु, बाउलाई बचाएर के फाइदा छ, बाउले पिण्ड दिँदैन होइन, मैले के फाइदा, यसो सोचो होइन हौ, त्यसो नगरौँ गुरुजी, बहिनीले देली आमाले दिनु होला, हजुरआमाको हजुरबाउको पालो पुगिसकेको छ, हजुरबाउलाईतिर गरौँ। अब यता के भयो भन्दाखेरि हजुरबाउलाई अब बहिनीलाई सोध्यो, छोरीलाई सोध्यो, छोरीलाई सोधेको छोरीको पनि कुरो त्यही आयो, उत्तर त्यही आयो। अब त्यो पछाडि बाउलाई यसो भनेको के हो पाला, यसो पो आयो त बाउले पनि अब यसो कन्या आखिरी छोराले नभए नातिले पिण्ड दिइहाल्छ, अझै अलिकति केही त हेर्ने मन थियो, केही नभए पनि बनारस जाने इच्छा चाहिँ थियो मेरो, काशी गएर यसो अलिकति केही गर्ने मन थियो, मेरो इच्छा सकिहाल्यो भने बाउ पनि न्याङ गर्न थालिहाल्यो। आमाको पनि कुरो त्यही आयो, श्रीमान निम्दैछ, अब के गर्ने, उता जानुभन्दा त्यति। अब श्रीमतीलाई भने, ए तिमी के गर्छौ, तिम्रा श्रीमान बचाउनु पर्यो, तिमी मर भनेको। श्रीमतीले यसो सोचे, म मरेर श्रीमानलाई बचाएर त केही औचित्य भएन, श्रीमान र म दुवैजना हुँदा पो सँगै खाने, सँगै कुद्ने, सँगै खेल्ने होइन हुन्थ्यो। अब मै मर्छु भन्दा श्रीमान बाँचे पनि ठिकै, मरे पनि ठिकै, बराबरी नै त हुन्थ्यो। आफै मर्नु छ भने त श्रीमान बाँच्नु कि मर्नु के भन्ने जस्तो कुरो आएछ श्रीमतीबाट। अनि त्यहाँबाट कसैले पनि आयु दिएनन्। आयु नदिइसकेपछि बाबा के भन्नुहुन्छ, जोगी बाबा ती तलका गुरुले के भन्नुभयो, एउटा अझै एउटा अप्सन छ। के अप्सन छ गुरुदेव? मेरो साह्रै प्यारो चेलो थियो, कहिलेकाहीँ मिठो मिठो खाना दिन्थ्यो, यसो गर्छु होइन, मलाई साह्रै दया लागेको छ, कि म मरिदिउँ त गुरुजी, कि म मरिदिउँ त भनेको के भन्छ, हो हो साधुको काम पनि केही छैन, मनोकामना मागेर भिख माग्ने त हो नि, ल जाऊ बुढा मर, मनमा भने बाहिर त भनेन, साधुको काम केही पनि छैन। लु हुन्छ गुरुजी, त्यसो गर्नुभन्दा साधु कस्ता हुन्छन् त, साधु के भएर हुन्छन् भनेदेखि परोपकार गर्नेलाई साधु भनिन्छ। हजुरले यहाँ एउटा उपकार गर्नुहुने भयो, हजुरको जय होस्, कल्याण होस्, लु गुरुजी भनेर ठ्याकठ्याकै खुट्टा ढोग्न थालिहाल्यो। लु गुरुजी जसरी भए पनि हजुरले यो काम गरिदिनु भयो, के काम त साधुको होइन, गरिदिनु पर्यो भनिसकेपछि साँच्चै भनेको साँच्चै। अब यति भएपछि ल ठिक छ, त्यसो भन्दा गुरुले यसो मन्त्र पढे जस्तो गर्नुभयो। यो नाटकै छ हेर्नुहोस्, मैले अघि भनेको नाटक थियो। उसलाई त गुरुले प्राणायाम सिकाएको थियो, योग सिकाएको थियो। उसले के गर्यो भन्दा सास नफेर्ने एउटा उसलाई शक्ति थियो। उसले त्यो प्राणायामलाई यो लगेर यहाँ शिरमा स्थापना गरेको थियो। सारा चिज टाउकोमा थियो। भुँडी छाम्दा छाती छाम्दा कसरी थाहा हुने त सास फेरेको छ कि छैन, टाउकामा पुगिहाल्छ सबै। यति यसरी ऊ बसेको छ। यता गुरुले के गर्नु भनेदेखि म मर्ने भनेको मर्ने, उसको के छ सबै थोक मरेको छ, आँखा कान मरेको छैन, जिउ नचले पनि ऊ त चलिरहेछ, सुनिरहेको छ, देखिरहेको छ। अनि ऊ चाहिँ तनक्क परेको छ तुलसाको मुखमा। अनि गुरुले भन्नु उसो भए म मरौँ भनेको मरौँ, लु त्यसो भएदेखि म मरिदिन्छु त्यसो, ए लु उठ फट स्वाहा गरेर उठ भनेर पक्लक्कै गुरु लड्नुभयो। ऊ झुरुक्कै उठ्यो। उठिसकेपछि सबै श्रीमती पनि अगालो मार्न जाने, छोरो पनि अगालो मार्न जाने, मेरो बुवा आउनुभयो भनेर आमा पनि जाने, हतार हतार के भन्छन्, ए गुरु परै बस मूर्ख, छोराछोरीलाई पनि त उतै बस, उसलाई पनि उतै बस। होइन राम, म त छोराछोरी मेरो लागि ज्यान दिन्छन् भनेर भन्थे, मेरी श्रीमती मलाई त्यति धेरै माया गर्छे भन्थे, यो त के हो रहेछ र? गुरुले भनेको साँच्चै हो रहेछ। हैट ए गुरु बा उठ भनेर गुरुलाई उठायो अनि लिएर गुरुको आश्रमतिर लाग्यो। अनि गुरुले भनेको कुरो तब बुझ्यो, ओहो संसारका मान्छेले त माया प्रेम स्वार्थको लागि गर्दा रहेछन्, आफू बाँच्नु छ भने प्रेम भयो, होइन भने मान्छे गर्दैन प्रेम। हेर्नुहोस्, प्रेम कहिले गर्छ त भन्दा आफ्नो शरीर जबसम्म रहन्छ तब प्रेम हुन्छ, जब आफ्नो शरीरलाई सङ्कटमा आउँछ तब कुकुरले, बिरालाले, मान्छेले, सुँगुरले केहीले पनि प्रेम गर्दैन। आफ्नो शरीरको पहिले रक्षा गर्छ अनि मात्रै अरू हो कि होइन भन्नुहोस् त, हो नि। म मेरो छोरालाई माया गर्छु भनेर जतिसुकै भने पनि मैले अस्ति भने जस्तो सानो काखमा खेलाएको बालक छ, दुधे बालक, हिँड्न सक्दैन, भर्खर 4 महिनाको जन्मेको छोरो थियो। गुरुहरूले पुराण भन्दैछन् अरे कालिका देवी स्थानमा जाउँ न सुन्न भनेर छोरो लिएर आउनु भएको। हतार हतार यहाँ अहिले भुइँचालो गएर भयो भने छोरो भुइँमा फालिदिएर फेरि कुद्ने आमा यहीँ हुनुहुन्छ। पहिले छोरो भुइँमा फालेर कुद्ने अनि बारीमा गएर रुने, मेरो छोरो त उहाँ थियो मऱ्यो होला नि, के भयो भनेर रुने, होइन?
त्यस्तै रियल घटना बच्चा छोडेर आमा चाहिँ अघि गाडीबाट भागेछ, एक्सिडेन्ट हुन्छ भन्ने
हुन्छ, हेर्नु है, त्यो के हो त भन्नुहुन्छ भने जतिसुकै माया प्रेम भने पनि आफ्नो शरीरको जति माया काहीँ कसैलाई हुँदैन। श्री हरि।
दिमाग खराब।
यो बुझ्यौ त सबैले, यो गुरुले भनेको बुझ्यौ?
दिमाग कहाँ थियो? बुझ्नु भयो?
बुझ्यौ नि अब। छोरो फ्याँकेर आमाको जिउ बचाउने भन्नुभयो, बुझिहाल्यो।
कृष्णको भजन कसरी भजौँ, कृष्णको भजन भनिदिनु हे प्रभु आफ्नो भक्तलाई, भनिदिनु हे प्रभु आफ्नो दासलाई, कसरी भजौँ कृष्णको भजन, कसरी भजौँ।
ब्रह्मा पनि रुन लागे, कमलको फुलमा जन्मिएका छन्, कमलको फुलमा उत्पत्ति भए। अनि ब्रह्मा रुन लागे, क्वाहम क्वाहम कुत आयातो कामे जननी को मे तात, म को हुँ, म को हुँ भनेर रुन लागे ब्रह्मा। साह्रो साह्रो रुन लागे, तर सुन्नेवाला कोही छैन, कोही छैन, कोही छैन, सुन्नेवाला कोही भएन। ब्रह्मा रुएका छन्, साह्रो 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 रुए, रुँदै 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 थाके। अब गले फकाउने कोही छैन गले, होइन? भर्खर जन्मेको बच्चालाई रुँदा रुँदै फकाउने कसैले फकाउँछ त फकाउँदैन, आफै फकिने हो नि, होइन? आफै फकिन्छ। यस्तै के भयो भन्नुहुन्छ भनेदेखि ब्रह्मा पनि रुँदा रुँदै रुँदा रुँदै आफै फकिए। अब यसरी आफै फकिसकेपछि विचार गरे, म कहाँबाट आएको हुँ भन्ने विचार गरे। उनलाई लाग्यो होइन, म अचानक यहाँ टुप्लुक्क पैदा भएँ, म कहाँबाट आएँ त भनेर ब्रह्माले विचार गरे, सोचे। सुन्नु है आमा, सुन्नु है, कथा सुन्नुहोस्। ब्रह्माले सोचे म कहाँबाट आएँ भनेर थपक्क सोचिसकेपछि के भयो भन्नुहुन्छ भनेदेखि अब विचार गरे, होइन म कहाँबाट आएँ भनेर खोज्न थाले। वरिपरि हेर्ने विचार गरे, वरिपरि हेर्न खोजे, यता हेरेको समुद्र देखे, अनि वरिपरि हेर्न आँटेका थिए। भगवतीले विचार गर्नुभयो, यसले सबैतिर हेर्न चाह्यो भनेर उसको वरिपरि टाउका बनाइदिनु, यतापट्टि हेर्न यतै टाउको, यता हेर्न यतै टाउको, पछाडि हेर्न पछाडि टाउको, अनि चारवटा टाउका बनाइदिनु भयो। ब्रह्माजीका चारवटा टाउका भए। अब यसरी चारवटा टाउका भइसकेपछि के भयो भन्नुहुन्छ भने अब ब्रह्माजीका चारवटा टाउका भए। अब ब्रह्माजीले सबैतिर हेरे र पनि देखेनन्, केही देखेनन्, वरिपरि केही छैन। देखिने यसो उँधो हेरे पो देखिन्छ, वरिपरि त देखिँदैन। उँधो हेरे भगवान सुत्नु भएको थियो, वरिपरि त समुद्रै समुद्र थियो, केही देखिएन। नदेखिएपछि यसो सोचे म जहाँबाट आएँ त्यही बाटो फेरि फिर्ता गएँ भने केही न केही त भेट्छु होला भनेर अब उनी के गरे भन्नुहुन्छ भनेदेखि नाइटाबाट उम्रेको थियो कमल, कमलको माथि ब्रह्मा। अब त्यही कमलको डाँक्रो हुँदै हुँदै ब्रह्मा भित्र पसे, कमलको डाँक्रो भित्र पसे। अब सोच्नुहोस्, कमलको डाँक्रो भित्र पसे, अब भित्र पसेर घुम्न थाले। कमलको डाँक्रोबाट नाइटोमा, नाइटाबाट भित्र पसेर नसामा, नसामा पुगेर भगवान श्रीहरिको नसा नसा घुमे। अब कति हजार वर्षसम्म घुमे अरे नसा नसा, कति ठुला कति धेरै नसा थियो, तर कहीँ पनि नसामा घुम्दाखेरि केही पनि भेटेन। भेटिन्छ त भन्नुहोस् न? नसामा घुमेको मान्छे केही किरोले हाम्रो शरीर कस्तो छ भने उसले देख्छ त देख्दैन नि? देख्छ? देख्दैन। भने नसा नसा घुमे भेटेनन्। नभेटिसकेपछि फेरि त्यही बाटो भएर उनी वापस फर्किए, फेरि आए अनि डाक्लामा आएर अब चाहिँ साह्रो साह्रो रुन कराउन थाले, म को हुँ, म को हुँ, म को हुँ भनेर रुँदा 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 भगवान्लाई दया लाग्यो, देवीलाई दया लाग्यो। अनि देवीले के भन्नुहुन्छ भने, हेर तिमी भनेका को हौ भनेर जान्न चाहन्छौ भने तपस्या गर भनिदिनु। तपाईँ को हो भनेर सोधे अनि आकाशवाणी भयो, तपाईँ को हो भनेर सोद्धा म देवी हुँ, म तिम्री आमा हुँ भनेपछि लु आमा भनेर तपस्या गर्न थाले। तपस्या गरे, हजार वर्षसम्म तपस्या गरे। अनि आमा देवी प्रकट हुनुभयो, साक्षात प्रकट हुनुभयो। अनि ब्रह्मालाई ज्ञान दिनुहुन्छ। अब प्रकट भइसकेपछि अगाडि आएपछि ब्रह्मा आफू मात्रै थिए, अगाडि आइसकेपछि देवी आउनुभयो। अनि त्यहाँबाट सोधे हजुर को हो भनेर सोधे। तपस्या गरेका थिए, देवी आएपछि सोधे तपाईँ को हो भन्दाखेरि अनि देवीले भन्नुहुन्छ अहमेव समे भाग्ये नान्यद्यत् सदसत्परम्। अहमे समे भागे भनेको अग्रे, अगाडिपट्टि अहमेव म नै सबैभन्दा अगाडि थिएँ होइन। यो संसारमा सृष्टिको आदिकालमा पनि म नै थिएँ, अन्तिममा पनि म नै रहन्छु, बिचमा मात्रै ब्रह्मा तिमी हौ, तिमी पनि मबाटै बनिएका हौ, संसारका सारा चिजहरू तिमी मबाटै बनिन्छन् भनेर देवीले ज्ञान दिनुभयो। ओहो देवी, उसो भए म के गरौँ, ए आमा म के गरौँ भन्दा आमाले भन्नुहुन्छ तिमी सृष्टिको विस्तार गर भनिसकेपछि अगाडि गए, ब्रह्माले सृष्टि गरे। अब ब्रह्माले सृष्टि गरे, सबैभन्दा पहिले चार भाइ छोरा जन्माए। हेर्नुहोस् है, आमा पनि आउनुहुन्छ, सिकाउनुहुन्छ यसरी जन्माऊ यसरी गर भनेर। अब त्यति बेला अहिले जस्तो 9 महिना गर्भमा राखेर जन्माउनु पर्ने थिएन। ब्रह्माजीले त यसो होस् भनेपछि छोरा यहाँ के चाहियो, मलाई भात खान थाली चाहियो, थाली अगाडि भात चाहियो, भात अगाडि कहाँबाट आउनु पर्थ्यो आइहाल्थ्यो। छोरा चाहियो भनेपछि चारा छोरा चपलक्कै जन्मिए, चारा छोरा जन्मिए। अब यसरी चारा छोरा जन्मिसकेपछि अगाडि आएर ए बुवा हजुरले हामीलाई किन बोलाएको, किन जन्माउनु भएको भनेर सोधे। त्यति बेला ती चारा छोरालाई ब्रह्माले भन्छन् हेर बाबु तिमीहरू अब सृष्टि गर भनेर भन्नुभयो। के गर भन्दा तिमीहरू छोराछोरी जन्माऊ भन्नुभन्दा यी चारा छोराले के भन्छन् भने बुवा हजुर जन्माउनुहोस्, हामी जन्माउँदैनौँ, हामी त तपस्या गर्छौँ, हामी छोराछोरी जन्माउँदैनौँ, बिहे गर्दैनौँ, संसारमा फस्दैनौँ भनिसकेपछि चाँडै भाइ छोराले यसो भने होइन मेरा छोराले मैले भनेको नमान्ने भनेर ब्रह्मालाई रिस उठ्यो। ब्रह्मालाई रिस उठिसकेपछि त्यहाँबाट के भयो भन्दा क्रोधबाट अनि रुद्र पैदा भए, प्रकट भए। ब्रह्माको क्रोधबाट के प्रकट भयो भन्नुहुन्छ भने रुद्र प्रकट भए। अब रुद्र प्रकट भएपछि रुद्रलाई के भन्नुभयो ब्रह्माले भने ए ब्रह्मा जाऊ सृष्टि गर, रुद्र ए रुद्र जाऊ सृष्टि गर भनेको। त्यति बेला रुद्रले हुन्छ बुवा, बाउको आज्ञा मानेर रुद्र अगाडि बढे, सृष्टि गर्न थाले। अब के गरे भन्नुहुन्छ भनेदेखि सृष्टि त गरे, कस्तो खाले सृष्टि गर्छन् त हेर्नुहोस् है, कस्तो खाले सृष्टि गर्छन् भन्नुहुन्छ भनेदेखि रुद्रले सृष्टि गरे। अब भूत प्रेत पिशाच गण डाकिनी साकिनी घोर बेताला राक्षसहरूको सृष्टि गरे। अब रुद्रका छोराछोरी कस्ता छन् हेर्नुहोस् है, रुद्रका छोराछोरी कस्ता छन् भन्नुहुन्छ भनेदेखि कसैको टाउको छैन, कसैको जिउ छैन, कसैको चारा टाउका छन्, कसैका 10वटा टाउका छन्, कसैको के छ। तर के भयो त भन्नुहुन्छ भनेदेखि रुद्रले अनेक प्रकारका सृष्टि गरे। कोही चाहिँ टाउको चाहिँ माछाको छ शरीर मान्छेको, कसैको टाउको बाघको छ शरीर सिंह अर्कै के बाख्राको, त्यस्तो अलग अलग सृष्टि गरे, धेरै सृष्टि गरे। अब यस्ता सृष्टि धेरै गरिसकेपछि अब के भयो भन्नुहुन्छ भनेदेखि अनेक सृष्टि, अनेक सृष्टि, धेरै सृष्टि भइसकेपछि अब के भयो? सबैवटा खाउँ के खाउँ के खाउँ के खाउँ भन्दै भन्दै आए। हेर्नु है, अब के खाउँ भन्दै आए, ब्रह्माका साथमा गए अनि सोधे ए के खाउँ? ब्रह्मालाई चिथोर्न थाले। सर्प पनि थिए, नाग पनि थिए, अर्को बिच्छी पनि भयो, राक्षसहरू भए। अब ब्रह्मालाई गएर चिथोर्न थाले, ए ब्रह्मा ए के खाउँ? चिथोर्न थाले। ब्रह्माले भन्नुहुन्छ हेर मलाई नचिथोर नै, तिमीहरूका हजुरबा हुनुहुन्छ, हजुरबालाई जाऊ चिथोर्न भनेर रुद्रले ब्रह्मा साथमा पठाइदिनु भयो। अब वरिपरि आएर ब्रह्मालाई खाना ठिक्क परेका थिए। ब्रह्माले के भन्नुहुन्छ भने रुद्रलाई बोलाएर, ए छोरा यहाँ आऊ। किन बुबा? अब सृष्टि नगर, अब तिम्रा छोराछोरी धेरै भए नबनाउ यहाँ मार्ने रहेछन् तिम्रा छोराछोरी, नाति नातिनाले चिथोर्न थाले। भनिसकेपछि हुन्छ भनेर अनि नमस्कार गरेर भगवान रुद्र पनि के गर्नुहुन्छ, कैलाशमा गएर तपस्या गरेर बस्नुभयो। अब यहाँ पछाडि मनु महाराजको सृष्टि भयो। दुईजना मनु र शतरूपाको सृष्टि हुन्छ। मनु शतरूपालाई आज्ञा गर्नुहुन्छ, जाऊ पृथ्वीमा गएर सृष्टिको विस्तार गर भनेर आज्ञा गर्नुभयो। मनु शतरूपा पृथ्वीमा सृष्टि गर्न भनेर आउँछन्। अब सृष्टि गर्न भनेर पृथ्वीमा आएका, तर के छ त भन्दा पृथ्वी नै छैन। श्री हरे, पृथ्वी नै छैन, कहाँ सृष्टि गर्ने? छोराछोरी जन्माउ जाऊ भनेर दुईजनालाई पठाएको मनु र शतरूपालाई पृथ्वी त रहेनछ, अब कहाँ राख्ने? घर जग्गै छैन, अब कहाँ राख्ने भनिसकेपछि अब घर जग्गा छैन भने अब के गर्ने? ब्रह्माले रिस उठ्यो, घर छैन पृथ्वी छैन भनेपछि रिस उठ्यो। रिस उठेको हाच्छिउँ आयो, हाच्छिउँ गर्नुभएको थियो, नाकबाट के भयो? के निक्लियो? के निक्लियो? हाच्छिउँ गर्दा नाकबाट सिगानको त्यो के जाति निक्ल्यो, सानो सिगानको चोइटो निक्लेको थियो, त्यो नाकमा सुकेको चोइटो फुत्त बाहिर निक्लेको। बाहिर निक्लिने बित्तिकै के भयो त भन्दा विशाल रूप भयो त्यो सिगानको चोइटो। अनि त्यहाँबाट कस्तो रूप भन्नुहुन्छ भनेदेखि एउटा सुँगुर भएर निक्ल्यो, बँदेल भएर वन सुँगुर भएर निक्ल्यो, फुत्तै निक्ल्यो एउटा सिंह, के भन्छ एक सिंह गैँडा भनौँ न, गैँडा एक सिंह भएको बँदेल निक्ल्यो। अब एउटा सिंह छ, अनि निक्लिसकेपछि भन्यो हजुर बुबा म के गरौँ भनेर ब्रह्माजीलाई भनेको। अब ब्रह्माजी भन्छन् हेर पृथ्वी छैन अरे, भगवानको वराहको रूप धारण गर्नुभयो क्या भगवानले, वराह सुँगुरको रूप धारण गरेर भगवान आउनुभयो, पृथ्वी छैन अरे भनेपछि ल ठिक छ ब्रह्मा म पृथ्वी लिएर आउँछु भनेर तुरुन्त रसातलमा जानुभयो। रसातलमा एउटा दैत्यले पृथ्वी लुकाएको थियो, पृथ्वीलाई थपक्क बोकेर आफ्नो सुँडमा बोकेर लिएर आउनुहुन्छ। श्री हरे पृथ्वीलाई लिएर आउनुभयो। अब पृथ्वीलाई लिएर आइसकेपछि भगवानले पृथ्वीलाई राखिदिनु भयो। यो सुनेर जनमेजय राजाले सोध्नुहुन्छ, प्रभु रसातलमा पृथ्वी कसले लगेको थियो, को थियो त्यस्तो बलियो पृथ्वी बोकेर जाने? यो कथा सुनाइदिनुहोस् भनेको एउटा दानव थिए, दुई भाइ हिरण्याक्ष र हिरण्यकश्यप नाम गरेका यी दाजुभाइ एकदम बलवान थिए। एक दिन एउटाले यो हिरण्याक्ष भन्नेले पृथ्वी लिएर रसातलमा लुकाइदिएको थियो, त्यही पृथ्वी लिन वराह भगवान जानुभयो। अनि हिरण्याक्षका साथमा युद्ध भयो, हिरण्याक्षलाई मारिदिनुहुन्छ वराह भगवानले। वराह भगवानले हिरण्याक्षलाई मारिसकेपछि हिरण्यकश्यप अब दुखित भयो, मेरो भाइ मरो भन्ने दुखित भएर अब तपस्या गर्न गयो। घोर तपस्या गरेर उनले के भन्छ भने विष्णु चाहिँ मेरो शत्रु हो। श्री हरे विष्णु मेरो शत्रु हो। अब विष्णु शत्रु हो भने देवीको तपस्या गर्छ, दिव्य तपस्या गर्छ, ठुलो तपस्या गर्छ। हे माता, हे महाकाली, हे महालक्ष्मी, हे दुर्गे भवानी, मलाई विष्णु मार्ने शक्ति दिनुहोस्, विष्णु मेरो दुष्ट हो, शत्रु हो भनेर तपस्या गर्छ। माता प्रसन्न भएर आउनुहुन्छ, अमर अजरको तपाईँ वरदान माग्छ, तर माताले भन्नुहुन्छ हेर अमर अजर त कोही हुँदैन। हेर्नुहोस् है, अमर अजर त कोही हुँदैन, अर्कै केही माग भन्दा उसले धेरैवटा वरदान माग्छ। न भित्र मरौँ, न बाहिर मरौँ, न तल मरौँ, न माथि मरौँ, न आकाशमा मरौँ, न पृथ्वीमा मरौँ, न पातालमा मरौँ, न मनुष्यबाट मरौँ, न दैत्यबाट मरौँ, न स्त्रीबाट मरौँ, न पुरुषबाट मरौँ, न अस्त्रले मरौँ, न शस्त्रले मरौँ, न 12 महिनामा कुनै महिनामा म पनि नमरौँ, दिनमा पनि नमरौँ, रातमा पनि नमरौँ। हजुर भनिसकेपछि राम राम कति वरदान मागेको मूर्ख, जा तँलाई सबै थोक पुगोस् भनेर वरदान दिनु। हिरण्यकश्यप खुसी भयो, फर्केर आयो। यो वरदान पाएर फर्केर आउँछ। अब हिरण्यकश्यपको कथा अगाडि आउँछ। श्री हरे यस्तै यस्तै कथा।
अब यो कथालाई अहिले एकछिन यहीँ राखौँ, हिरण्यकश्यपको कथा। हामी अगाडि कहाँ जाउँ त भन्दा मनु र शतरूपा। अब सृष्टिको सुरु भयो, सृष्टिको विस्तार भयो। अब यी दुईजनाले के गरे भन्नुहुन्छ भने सबैभन्दा पहिले 5 जना छोराछोरी जन्माए। कतिजना? 5 जना। दुईटा छोरा तीनटी छोरी। एउटा छोराको नाम थियो प्रियव्रत, एउटाको नाम थियो उत्तानपाद। के के नाम? प्रियव्रत र उत्तानपाद। भनेका ती को हुन् भन्नुहुन्छ भने हाम्रा पुर्खा हुन्, पुर्खा। ब्रह्माबाट मनु, मनुबाट मानव, हामी मानव भयौँ। ती मनु भनेका हाम्रा कुप्राउ खुप्राउ लुप्राउ सुप्राउ झुप्राउ के भन्नुपर्छ तिनै हुन्। तिनकै छोराबाट हामीले के भयौँ त त्यहाँबाट हाम्रो प्रकट भयो भनेको हामी आयौँ यहाँसम्म, उनकै वंश परम्परा। म भए ठाउँसम्मको वंश म बताइदिन्छु तपाईँहरूलाई एकछिनमा। अहिलेलाई हामी यही सुनौँ। 5 जना छोराछोरी थिए। जेठो छोराको नाम के थियो? प्रियव्रत, ए नै उत्तानपाद। अर्काको नाम थियो प्रियव्रत। अनि दुईटा छोरा भइहाले, अब तीनटी छोरी भए। तीनटी छोरीको नाम के के? आकुति, देवहूति र प्रसूति। के के थियो? आकुति, देवहूति र प्रसूति। तीनटी छोरी भए, दुई भाइ छोरा भए, जम्मा 5 जना। अब 5 जनाको कथा प्रसङ्ग अगाडि आउँछ। सबैभन्दा पहिले त उत्तानपाद नाम गरेका राजाको कथा प्रसङ्ग के छ? केही प्रमाणपत्रहरू छन् भने लिएर आउनुहोस्। अब यसै गरी उत्तानपाद नाम गरेका राजा थिए। यो कथा अलिकति म भन्छु, सम्मान चाहिँ ठिक्क पार्नु होला, अहिले बेला त भएको छैन। उत्तानपाद नाम गरेका राजा थिए। अब उत्तानपाद भनेको के हो भन्नुहुन्छ भने उत ऊर्ध्व पादो यस्य स उत्तानपाद, जसका उत्ताने खुट्टाहरू छन्। जन्मिँदा जो उत्ताने भएर आउँछ, जन्मिँदा जसले पहिले खुट्टा पठाउँछ त्यसलाई उत्तानपाद भनिन्छ। भनेको मान्छेको कथा छ, मनुष्यको कथा यहाँ अगाडि आउँछ। श्री हरे, तपाईँको कथा अनि मेरो कथा, हामी सबैको कथा यहाँ आउँदैछ, अगाडि सुन्नु होला ध्यान दिएर। उत्तानपाद राजाका दुईटी रानी थिए। राजा भनेको म क्या, म तपाईँ राजा, हामी राजा, हामी राजा होइन, हाम्रो शरीरको राजा मै हो, हाम्रो सबै थोकको राजा मै हुँ। यसैले हाम्रो कथा आउँदैछ अब उत्तानपाद राजाको कथा। उत्तानपाद राजाका दुईटी रानीहरू थिए। उत्तानपाद राजाले के गरे भन्नुहुन्छ भनेदेखि भगवानको तपस्या गरे, देवी माताको ठुलो तपस्या गरे। हे माता, हे महाकाली, मेरो रक्षा गर्नुहोस्, मेरो राज्यमा निष्कण्टक राज्य बनाइदिनुहोस् भनेर तपस्या गरे। तब यो तपस्याबाट देवी माता प्रसन्न हुनुभयो अनि उत्तानपाद राजालाई ठुलो राज्य दिनुभयो। उत्तानपाद राजा सुन्नुहोस् है, ब्रह्माका छोरा मनु, मनुका छोरा उत्तानपाद, उत्तानपादका छोरा हुँदै हुँदै हामीसम्म आइपुग्छ। म एक एकवटा उसका छोराको कथा, नातिको कथा, पनातिको कथा गर्दै हामीसम्म ल्याइ पुर्याउला। अहिले भने उत्तानपाद राजाको कथा। उत्तानपाद राजाको दुईटी रानी छन्। कतिवटी भन्नुहोस् त? दुईटी। एउटीको नाम के हो? सुनीति। अर्कीको नाम हो सुरुचि। यो कथा कसको? तपाईँको मेरो कथा हो। हाम्रा पनि दुईटी पत्नी छन्। मेरी पनि कतिवटी पत्नी छन् भन्नुहुन्छ भने दुईटी छन्। मेरा पनि दुईटी श्रीमतीहरू छन्। अब के के भन्नुहुन्छ भने दुईटी श्रीमतीको नाम के के हो भन्नुहुन्छ भनेदेखि एउटीको नाम हो सुरुचि, अर्कीको नाम हो सुनीति। जेठी पत्नीको नाम थियो सुनीति, कान्छी पत्नीको नाम छ सुरुचि। अब सबैभन्दा प्यारी कुन पत्नी हुन्छन् भन्नुहोस् त? कान्छी। यी उत्तानपाद राजालाई पनि हामीलाई पनि के भयो? हाम्रो कथा भनिरहेको छु म बार बार। यी उत्तानपाद राजाको पनि कान्छी पत्नी धेरै प्यारी थिइन्, यानि कि सुरुचि प्यारी थिइन्। सुनीति र सुरुचि हाम्रा दुईटी पत्नी। कसरी भन्नुहुन्छ भनेदेखि तपाईँको पनि एउटा भयो सुनीति। तपाईँ केही काम गर्न जानुभयो, फटाई कुनै काम यदि हो रहेछ, गर्नुपर्ने रहेछ भने पनि सबैभन्दा पहिले त तपाईँको मनले के भन्छ भन्दाखेरि तपाईँको मनले भन्छ गर्नु हुँदैन, यो काम गर्नु हुँदैन भनेर नीतिको कुरो बताउँछ। बताउँछ बताउँदैन? जुवा तास खेल्नु हुँदैन भन्छ मनले, खेले पनि लुकेर खेलौँ न त भन्छ। मन चाहिँ डराइरहेको, भित्र नीतिले के भन्छ भने हुँदैन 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 भन्ने काम कसको? नीतिको। तर हामी नीति मान्छौँ त? जेठी पत्नी राम्रो लाग्छ त हामीलाई? लाग्दैन, कसैलाई लाग्दैन। जेठी पत्नी कसैले मन पराउँदैन। अब कान्छी पत्नी कुन त भन्दा सुरुचि। रुचि भनेको आफ्नो इच्छा अनुसार जे मन लाग्छ त्यही गरिदिनु चाहिँ सुरुचि। कान्छी पत्नी प्यारी थिइन् राजा उत्तानपादका। जेठी पत्नीको पनि छोरो जन्मिएको थियो, कान्छी पत्नीको पनि छोरो, एक एक भाइ छोरा छन्। अब जेठी पत्नीलाई उत्तानपाद राजाले के गरे? रुचिलाई हामी के गर्छौँ, नीतिलाई हामी के गर्छौँ भन्नुहोस् त? अलग्गै राखिदिन्छौँ डाँडामा, होइन? नीति के छ? जनै लाउनु भन्ने नीति छ। हातमा हल्लाउँछ भन्दा त्यो जनै चाहिँ के गर्यो? खाँबामा झुन्डाइदियो, अलग्गै नीतिलाई खाँबामा झुन्डाइदियो। यस्तै उत्तानपादले पनि सुनीतिलाई चाहिँ के गरे? गाउँको कुनै एउटा सानो झुपडी बनाएर राखिदिए आमा छोरालाई। उनी कान्छी पत्नी सुनीतिसँग बसेका छन्। हामी बस्नु बसेन सुनीति सुरुचिसँग, जे रुचि लाग्छ। आज पुराण सुन्न जाउँ भन्ने रुचि लाग्यो भने आयो, होइन घरमै घाँस काट्छु भन्ने रुचि लाग्यो भने घरमै घाँस काट्यो, बजार जान्छु घुम्न भन्ने लाग्यो भने जा गयो, यो खान्छु भन्ने मन लाग्यो त्यो खायो। त्यो चाहिँ के हो त भन्दा कान्छी पत्नीको प्यारा भयौँ हामी। यसरी समय बित्दै गयो। जेठी पत्नीको छोराको नाम थियो ध्रुव, कान्छी पत्नीको छोराको नाम थियो उत्तम। उत्तम र ध्रुव सौता सौताका छोरा थिए। एक दिन ध्रुव जंगलमा खेल्दै थिए साथीहरूसँग। साथीहरूले गाली गर्दै, ए आमा बिना बाउ बिना का भनेर गाली गर्दै, किनभने नीतिलाई त आफ्नो मनाएकै छैन बाउले, बाउ बिनाका भनेर गाली गरिदिँदा अब ध्रुव रुँदै रुँदै आमाका छेउमा आए। आमा मेरा बाउ को हुन् आज बताउनुहोस् भन्दा आमाले भन्नुभयो, जाऊ चक्रवर्ती सम्राट, यहाँका राजा तिम्रा बाउ हुन् भनेपछि कुद्दै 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 ध्रुव आए राजासँग। अनि राजालाई आएर नमस्कार गरेर अनि राजाका काखमा बसे। राजाले पनि आफ्नो छोरोलाई देखेपछि माया लाग्यो, काखमा राखे। अब छोरालाई काखमा राखेर प्रेम गर्दै थिए। कान्छी पत्नी सौतेनी आमा आएर च्याप्प छोरालाई समातेर फुत्त भुइँमा पछारेर भन्छन्, ए फटा, यो राजाको गद्दीमा बस्ने तेरो अधिकार छैन। दुर्लभ तेरो मनोरथ, तेरो मनोरथ दुर्लभ छ। तँ यहाँ राजगद्दीमा बस्न चाहन्छस् भने आराध्य पुरुषम, परम पुरुष भगवानको ध्यान गर, तपस्या गर। भगवानले वरदान माग्न भन्नुभयो भने त चाहिँ के भन्नु भने मेरी कान्छी आमा सुनीतिको गर्भबाट जन्म होस् भनेर भन्नु, अनि मेरो छोरो भएर जन्मिस् भने अनि मात्रै तेरा बाउका काखमा बस्न पाउँछस् भनेपछि रिसले रुँदै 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 आमाका साथमा आउनुभयो। आमाले पनि हेर बाबु, तपस्या भनेको ठुलो कुरो हो भनेर तपस्या गर्न पठाइदिनु भयो। छोरो राति नै तपस्या गर्न आए। 4 वर्षका ध्रुव, हेर्नु है, 4 वर्षका ध्रुव थिए, आए तपस्या गर्न। ठुलो तपस्या गरे। पहिले सुरुमा के गर्छन् भने फलफुल खाएर तपस्या गरे। भोलिपल्ट अर्को महिना लागेपछि उनले पातहरू खाएर तपस्या गरे। तेस्रो महिना लागेपछि पानी मात्रै खाएर तपस्या गरे। चौथो महिना लागेपछि हावा मात्रै खाएर तपस्या गरे। जसै पाँचौँ महिना लाग्यो हावा पनि खान छोडिदिए, सास बन्द गरे। तुरुन्त के भयो भन्दाखेरि।